नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आजको बसाइमा म एक्लै छैन, मसँग अतिथि हुनुहुन्छ जनता टेलिभिजनसँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, आजको बसाइमा जनता टेलिभिजनमै जनता रेडियोमै पहिलो पटक आउनुभएको छ। जतिखेर नेपाल बन्द भइरहेको थियो नेपालमा आजभन्दा 10-12 वर्ष अगाडि, त्यतिखेर निकै नै हिट थियो उहाँको। नेपाल बन्द हुने बित्तिकै नेपाल बन्दमा गीत छानी छानी बजाउनुहुन्थ्यो। उहाँ रेडियो नेपालको विशिष्ट श्रेणीको गायक हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ। आज हामी माझ हरिबहादुर राउतज्यू हुनुहुन्छ, उहाँसँग भलाकुसारी गर्नेछौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
पहिलोपटक यतिका वर्षपछि जनता टेलिभिजनमा आज कहाँबाट जुरो मौका यो?
एकदम यो
जब तपाईँको भेट नहुँदा मन चञ्चल भएको छ, नेपाल बन्द परेछ आज त, यति बजाउँथेँ मैले जब टेलिभिजनमा चाहिँ कार्यक्रम सुरुवात गरेको थिएँ।
भएको छ नि। हो
त्यतिखेरदेखि अहिलेसम्मको यो यात्रामा एउटा गीत आउने बित्तिकै सबैजनाको मानस पटलमा ओहो फलानु गीत आयो है फलानुको भन्ने हुन्थ्यो।
हजुर।
अहिले आउँदा के भएको छ यो स्थिति परिस्थिति गीत सङ्गीतको बारेमा कसरी बुझ्नु भएको छ यहाँले? मैले सुरुवातमा यही क्वेसन राखेँ यहाँलाई।
अहिले त कलाकार दर्शक श्रोताभन्दा कलाकार बढी भएको छ।
हजुर,
हुन त यो राम्रो हो, प्रविधिले गर्दाखेरि अब सबै कलाकार आफ्नो इच्छा हुन्छ, गाउने इच्छा होइन, लेख्ने इच्छा सबैको हुन्छ। तैपनि अब पहिलाको जस्तो छानेर राम्रो सिर्जना हुने चाहिँ बेला रहेन। यो नरहनुको पछाडि हामी कलाकार नै दोषी हौँ।
किन यहाँ त रेडियो नेपालको पनि यात्रा सुरु गर्नु भएको मान्छे, जुन विशिष्ट श्रेणीको पद एउटा पाइसक्नु भएको मान्छे, अनुजहरूलाई सम्झाउने, अग्रजहरू बसेर यसको नीति नियम बनाउने भन्नेतर्फ सोच राख्नु भएन कहिल्यै?
हजुर हजुर। यो सोच मैले एक्लैले राखेर हुने कुरो भएन, सरकारी निकायबाट पनि हुनु पर्यो। विभिन्न गीत सङ्गीतका सङ्घ संस्थाहरू छन् नि, यी सङ्घ संस्थाहरूले पद ओगट्ने जस्तो मात्रै काम भयो। हुन त क्षमा गर्नुहोला, अब कतिले राम्रो काम पनि गर्नुभएको होला, कतिले पद मात्रै ओगटेर पनि बस्नुभएको होला। तर जुन गीत सङ्गीतकै लागि भनेर खोलिएका सङ्घ संस्था छन्, तिनले न चाहिँ छाडा गीतलाई चाहिँ कन्ट्रोल गर्न सकेका छ, न चाहिँ राम्रा सिर्जनाहरू ल्याउन सकेका छन्। अपवादको रूपमा अलिअलि त ल्याउने, अब 100वटा हजारवटा निक्ल्दाखेरि एक दुईवटा राम्रो आउनु त स्वाभाविक हो, तर सयौँ गीत चाहिँ राम्रा छैनन् नै, कोठे लोकगीत छन्, बनावटी गीत छन्, एक अर्काको भाका मिल्ने छन्, जुत्छन्। अब मेरै गीत कतिले सित चाहिँ काँड क्षेत्रकै भन्नुहुन्छ, मेरो चाहिँ 75% गीत चाहिँ मेरो गीतसित मिल्ने छन्।
कपिराइटको पनि त अहिले त कानुन लाग्छ नि त।
अब कानुन लाग्छ नि, अब पठाइसकेका हुन्छ यो कपिराइट त्यो अडियो प्लेटफर्ममा जाँदाखेरि खै हो अब कस्तो हो, अब मैले हालिसकेको गीत अर्कोले फेरि राख्दाखेरि कपिराइट पनि लागेको हुँदैन कुनै चाहिँ। अब कति कहाँनिर के भयो कपिराइट लाग्ने हो, अब एकछिन मलाई थाहा नभइकन मिडिया यहाँहरूको जस्तो लोकप्रिय मिडियामा भन्ने कुरो पनि भएन।
भनेपछि धेरै गीतहरू यहाँको कपी भएको छ तर कपिराइट लागेको छैन।
ए भएको छ छैन। अब
अनि भन्नु पनि हुन्न भाइ, यो त बहिनी, यो त मेरो गीत हो नि त।
होइन, कतिजनालाई त मैले भनिकन अब म चाहिँ नि प्रहरी परिसर टेकुमा लिएर जान्छु है भनिसकेपछि झिक्नु भएको पनि छ।
ओहो, टेकुमा पुग्नुभन्दा अगाडि पनि एउटा संस्था छ जुन संस्था कपिराइटहरूको लागि बनेको छ नि त, त्यो पनि त सरकारी निकाय नै हो नि त।
हजुर हजुर।
त्यसपछि बल्ल होला नि त टेकुको काम त।
तर अब म चाहिँ पहिला गल्ती गर्नेलाई सिधै त्यहाँ लगेर थन्क्याइसकेपछि मात्रै अनि यता
हजुर, भन्दा पनि नटेर्दाखेरि चाहिँ ए
हो मिल्छ यो मसित, यो मेरो हरिबहादुर राउतको गीतसित हुबहु मिल्छ भनेर चाहिँ मेरै गीत अडियो प्लेटफर्ममा देखाउँदाखेरि पनि होइन यो त मैले आफैले सङ्कलन गरेको मेरो गीत हो भनिसकेपछि त अनि पहिला लगेर त्यहाँ लगेर सुरक्षित साथ राखिसकेपछि अनि चाहिँ पछाडि अनि नियम कानुनतिर जाउँला भन्ने।
भनेपछि कति धेरै चाहिँ तपाईँले पर्सनल आफै व्यक्तिगत रूपमा पनि भनिसक्नु भएपछि हटाएको रेकर्ड पनि छ।
एकदम एकदमै। तर अलिअलि चाहिँ मिल्छ, राग मिल्नु, क्षेत्रगत रूपमा काठको क्षेत्रको काठे गीतसित मिल्नु, पश्चिमको पश्चिमसित, पूर्वको पूर्वसित मिल्नु नौलो कुरो होइन।
हजुर,
राग आखिर त्यही सात स्वरबाट चाहिँ बन्ने हुन् गीतहरू। तर 50% भन्दा पनि बढी मिलिसकेपछि त मैले पनि त अब मलाई मनपर्छ नारायण गोपालको गीत मैले खुरु खुरु चोरेर चाहिँ मैले गाएँ भयो नि त नि।
त्यो त गर्नु भएन नि, अर्काले चपाइदिएको निल्ने काम गर्नु त भएन।
जस्तै तपाईँको कुन चाहिँ गीत चाहिँ हटाउनु भयो भन्नुहोस् त, तपाईँको आफ्नो गीत चाहिँ आफैले कतै कारबाही नगरिकन हटाउनु भएको गीत चाहिँ?
अब गीत मात्रै भनौँ, कलाकार चाहिँ होइन होइन, म मेरै गीत भन्छु तर कलाकारको नाम चाहिँ भन्दिनँ है।
आफ्नो गीत चाहिँ नै, अरूको गीत नभन्नुहोस्, आफ्नो मात्रै। हजुर, कसैको नाम नभनौँ। हुन्छ,
मैले 40 सालमा गाएको गीत त्यो हटाउनु भयो उहाँले, उहाँलाई म धन्यवाद दिन्छु।
हजुर, हजुर,
त्यो हो बर्को हाँगो भैँकैले छोला कि, बर्को हाँगो भैँकैले छोला कि, चोखो माया लगाउन होला कि, माछा मार्ने खोलाको पानीमा माया बस्यो आँखाको नानीमा।
अलिकति गाइदिनुहोस्।
यो गीत हुबहु शब्द बाहेक म नै हो।
यसको सङ्कलनकर्ता पनि यहाँ स्वयं हुनुहुन्थ्यो है। सबै त्यतिखेर 40 साल भनेको त 40 वर्ष अगाडिको कुरो, 41 वर्ष अगाडिको कुरो, बाफ्रे।
41 वर्ष अगाडि।
भनेपछि त त्यतिका वर्षपछि पनि तपाईँले त्यो ठ्याक्कै पत्ता लगाउनु भएर आफैले हटाउन लाउनु भयो है।
एकदम एकदम हजुर।
सोच्नु पर्ने होइन र पछिल्लो पुस्ताले चाहिँ कसको गीत म कसरी गर्दैछु भनेर नसोचिकन एकैचोटि निकाल्नुहुन्छ है।
यसो अब
अलि धेरै चाहिँ अझै काठ क्षेत्रमै विकृति आइरहेको छ जस्तो लाग्छ मलाई कपिराइटका कुराहरूमा चाहिँ,
यो काठ क्षेत्रमा आएकै हो हुन त पश्चिमतिर नै आएको हुन्छ होला, पश्चिमको तुलनामा
पश्चिमको तुलनामा। न पश्चिममा धेरै प्रकारका भाका, धेरै प्रकारका रसहरू भएको कारणले धेरै भाकाहरू आउँदाखेरि चाहिँ कपी नलागेको, अनि यता काठ क्षेत्रमा चाहिँ लगभग काठे गीतहरू उस्तै उस्तै हुन आउँछ नि त, त्यो कारणले पनि कपिराइट हुन गएको हो कि
त्यो पनि हुनसक्ला होइन। पश्चिमतिरको पूर्वतिरको हामीले धेरै नसुनिराखेर पनि होला, किनभने उहाँको चाहिँ त्यही क्षेत्रको कलाकारहरूलाई उहाँहरूको गुनासो फेरि उता उहाँहरूको पनि छुट्टै छ, कलाकारहरूको खुट्टा तान्ने प्रवृत्ति चाहिँ उता पनि छ अरे।
छ, तर अलिक कम छ, अलिक कम छ।
तर यहाँ हाम्रो चाहिँ किनभने यो चाहिँ राजधानी भयो, राजधानीको वरिपरिलाई चाहिँ अब काठ क्षेत्रै भनिन्छ।
काठमाडौँ आसपासका क्षेत्रहरूलाई काठ भन्छ।
हजुर हजुर,
काठे गीत भन्नुहुन्छ, कतिजनाले बुझ्नु पनि हुन्न के हो यो काठे गीत, काठमाडौँमा मात्रै चल्ने हो भन्नुहुन्छ, तर काठमाडौँ आसपास, काठमाडौँ लगायत काठमाडौँ आसपास छोइएका जिल्लाहरूमा चल्ने गीतलाई चाहिँ काठे गीत भनिन्छ नि त वास्तवमा, होइन?
हो हो हजुर हजुर हजुर, हो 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 हो, एकदमै एकदमै,
अब तपाईँको जन्म दोलखा, स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिल्ला हो।
हजुर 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 हजुर, हो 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 हो,
स्विजरल्यान्ड छोडेर राजधानीमा बस्न थाल्नु भएको धेरै वर्ष भयो। यही कर्मथलो बनाउनु भएको पनि सायद
भयो 40 वर्ष जति।
40 वर्ष नै भयो।
म एसएलसी पास गरेर 2034 सालमा एसएलसी पास गरेर आइसकेपछि यहीँ बसेको बसेको बसेको।
हजुर, तर अहिले फर्केर हेर्दाखेरि दोलखा साँच्चै नै स्विजरल्यान्ड जस्तै बनेको छ। बाटोघाटो असाध्यै राम्रो बनेको छ।
हजुर।
विकास कतिको भएको छ? फर्केर जानुहुन्छ आफ्नो गाउँ कहिलेकाहीँ?
ए कहिलेकाहीँ होइन, म दसैँ तिहारहरूमा चाडबाडमा महोत्सव कार्यक्रमहरूमा सधैँ जान्छु। यो काठमाडौँ त एउटा कर्मथलो हो, यहाँ घर भए पनि बसे पनि मलाई साँगा काटेर गइसकेपछि मात्रै आफ्नो गाउँ पुगे जस्तो लाग्छ। मलाई यहाँ भ्यालीभित्र बस्दाखेरि उकुस मुकुस एकदमै, पहिला पहिला अलि ठिकै लाग्थ्यो, अहिले चाहिँ यो क्राउड एकदम काठमाडौँको धुवाँ र धुलो धनभन्दा स्वास्थ्य नै ठुलो भन्छु बेला बेलामा, धनभन्दा स्वास्थ्य नै झन् ठुलो भनेर चाहिँ म चाहिँ बेला बेलामा आफ्नो जिल्लातिर हावा खान गइरहेको छु म।
झन् ठुलो। हजुर, गइराख्नुहुन्छ। धेरै जसो तपाईँको समकालीन साथीहरू विदेश पलायन हुनुभएको छ है?
होइन, मेरो समकालीन साथीहरू विदेश पलायन हुनुभएको छैन।
हुनुभएको छैन? सबै यहीँ हुनुहुन्छ त?
मेरो
तपाईँभन्दा अग्रज कि अनुजहरू विदेश पलायन भयो त धेरै?
अब म 32 सालमा स्वर परीक्षा पास गरेको, अब उहाँहरू कतिमा गर्नुभएको छ आधिकारिक चाहिँ अब हुन त बच्चे।
जस्तै गीत ल्याइराख्दाखेरि उहाँहरूले पनि गीत ल्याइराख्नु हुँदाखेरि पूर्वतिर पनि धेरैजना यतिखेर विदेश नै कुनै माध्यम छैन भनेर विदेशिनु नै भएको छ होइन?
हजुर,
अब अहिलेको कुरा त के गरौँ, अहिले चाहिँ प्लेटफर्म यो चाहिँ कलाकारिताबाट एउटा प्लेटफर्म पाइन्छ, यहाँबाट चाहिँ डकुमेन्ट बनाउन पाइन्छ, विदेशिन पाइन्छ, अलिकति हिट भयो भने तुरुन्तै विदेशिन पाइन्छ भन्ने एउटा चाहिँ रोजीरोटी बनाउन थाल्नु भएको छ गीत सङ्गीतलाई है।
हो, एकदम एकदम,
रोजीरोटी बनाएर अनि त्यही रोजीरोटी चाहिँ विदेशको लागि रोजीरोटी बनाउन थाल्नु भएको छ।
हो
कलाकारितालाई हेर्ने दृष्टिकोण पहिलाको तपाईँहरूको तुलनामा निकै नै फरक पनि भएको छ है।
हो हो हो।
भनेपछि तपाईँले गाउनु हुँदाखेरिको साथीहरू तपाईँहरूसँगै हुनुहुन्छ त, भेट्नुहुन्छ?
मसित गाउने अब मभन्दा अलिकति सिनियर जयनन्द दाई हुनुहुन्न, मेरो साथी समकालीन मसँगै गएको भने ध्रुवराज खड्का हुनुहुन्छ, झम्केफुली हो, उहाँले 32 सालमै स्वर परीक्षा पास गर्नुभएको रेडियोबाट। अरू अब कुमार दाईहरू भने त मभन्दा धेरै सिनियर, मेरो ठुलेमाको स्वर हुनुहुन्छ उहाँ, अहिले सम्झन चाहन्छु।
सिनियर।
अनि त्यस पछाडिको भनेको युक्त गुरुङ पनि हुनुहुन्न। त्यहाँदेखि भनेको अरू त
रामप्रसाद दाईहरू, रामप्रसाद दाई, प्रेम दाईहरू हजुरहरूको पालिको होइन?
हजुर होइन, उहाँहरू धेरै पछाडिको, धेरै 40देखि पछाडिकै होला अझ उहाँहरू।
ए पछाडि हुनुहुन्छ।
म त अब 14 वर्ष, मैले चाहिँ अब 48 पुगेर 49 वर्ष चाहिँ गीत गाएकै भयो मैले आधिकारिक रूपमा रजिस्टर रेडियोमा।
बाफ्रे, गोल्डन जुब्ली मनाउने बेलै भएछ त नि।
हजुर, सरकारको चाहिँ नि रजिस्टरमा चाहिँ मेरो दर्ता भएको चाहिँ 49 वर्ष भयो।
अब यसरी 50 वर्ष हुन आँट्दाखेरि के छ त तपाईँहरूलाई स्वदेशमै बसेर गीत गाइराख्ने सर्जकहरूलाई सरकारले या त सङ्घ संस्थाले कुनै भत्ता दिने चलन, हेर्ने चलन केही भयो भने त्यस्तो केही छ त?
अहिलेसम्म चाहिँ छैन, मैले देखेको छैन, आश पनि गरेको छैन। किनभने गीत गाएर खाने कलाकारको लागि गाह्रो छ। म चाहिँ खाएर गीत गाउने कलाकार परेँ, आफ्नो घरको खाएर चाहिँ गीत गाउने, क्यासेट निकाल्ने।
हजुर।
गीत गाएर खानेलाई चाहिँ अहिले पनि गाह्रो छ, काठमाडौँमा टिक्न गाह्रो छ, धेरै गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो, धेरै नै गाह्रो छ नि गीत गाएर खानेलाई त है।
त्यही भएर पो त अनिखेर त अलिकति यता चोर्यो, अलिकति यता चोर्यो, भाका यसो यसो गर्यो, बनायो, गीत चल्दैन, बुस्ट गर्ने भन्छन्, अलिकति पैसा उनले बुस्ट गर्ला नि चल्ला। हातमा गन्ने कलाकार मात्रै छन् कि अलिकति गीत सङ्गीतबाट चाहिँ उँभो लागेको, नत्र भने
गम्भीर रूपमा सोच्नेहरू। जस्तै तपाईँले यो वर्ष तिजको गीत नै गर्नुभयो, फटाफट गीत गाइरहनु भएको छ है।
एकदमै एकदमै हो। मैले यो फटाफट गरेको कारण के होला भनेदेखि तपाईँको मिडिया मार्फतै आज मैले खोलेँ, चोर दिने।
हजुर।
अब हरिबहादुर राउत त यो माया पानी खाने कलधारा कलको भन्ने गीत त सक्कली गायक मै हो भन्दै गाउँतिर हिँड्दा रहेछन्,
ओहो,
कोही नुवाकोटतिर, कोही सिन्धुपाल्चोकतिर, कोही होइन।
यो त तपाईँको आफ्नै सृजना सङ्कलन पनि तपाईँले आफैले गर्नुभयो?
सङ्कलन माधव केसीको हो, चोभारको एकजना मैले 40 सालमा गाएको, यो मेरो हो भन्दै अहिले पनि तपाईँले युट्युबमा हेर्नुहुन्छ भने कतिले चाहिँ नि गायक भन्नुहुन्छ, अनि खै त सक्कली।
माधव केसी गीत यहाँले गाउनुभएको रेडियो नेपालमा। हजुर।
अनि मैले चाहिँ फोन गरेर आज भन्छु यो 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 कसरी भयो त भनिसकेपछि अनि पछि चाहिँ नाम चाहिँ थप्न लाएँ, ओरिजिनल कलेक्टर माधव केसी अनि ओरिजिनल सिङ्गर हरिबहादुर राउत भनेर लेख्न थालेँ, नत्र मै हुँ भनिदिने।
माया पानी खाने कलधारा त हामी धेरैवटा स्टेजमा पछिल्लो समयको गायकहरूले गाइरहनु भएको देख्छौँ।
अनि हजुर हजुर। अनि त्यस पछाडि
तपाईँले रियालिटी सोमा पनि दिनुभयो होला नि त नि रोयल्टी लिएर।
होइन, मैले त्यस्तो केही पनि दिएको पनि छैन अहिलेसम्म, कसैलाई लिखित रूपमा कसैलाई गीतै दिएको छैन मैले।
कानुन बनेछ अरे भन्छन् नि त।
खै कानुन बनेछ अरे भन्छन् भन्नु त, तर त्यो
अग्रजको गीत गाउँदाखेरि सोधेर पारिश्रमिक उहाँहरूले चाहियो भन्यो भने दिएर केही पारिश्रमिक उहाँहरूको अथोरिटी लिएर अनुरोधमा मात्रै गाउन पाइन्छ अरे भने अहिले एउटा अर्को कानुन आएको छ भन्छन् नि त।
यो कानुन अब हाम्रो पालासम्म चाहिँ त यो कानुनले खै अब कार्यान्वयन होला जस्तो मलाई लाग्दैन।
छोला जस्तो लाग्दैन, कारबाही होला जस्तो लाग्दैन।
अनि हुन त छ होइन, त्यो कपिराइटको यो नियम गर्ने, अर्कोको गायो भने जस्तै चाहिँ पिकनिक पार्टीहरूमा गाउँदाखेरि पनि रोयल्टी पाउनुपर्ने हो, त्यो अहिले सम्भव हुँदैन नेपालमा।
रोयल्टी अहिलेसम्म कति पाउनु भएको छ भन्नुहोस् त नढाँटी।
मैले के पहिला बरु क्यासेट कम्पनीहरूबाट चाहिँ नि पहिला जुन अडियोको बेला थियो नि त्यो बेलामा चाहिँ मैले रोयल्टी बरु लिन्थेँ।
हजुर हजुर। अहिले जुन रोयल्टी सङ्घ छ अनि प्रस्तोता समाज छ अनि हामी त रोयल्टी दिइरहेछौँ अग्रजहरूलाई भन्नुहुन्छ, तपाईँले पाउनु भएको छैन अहिलेसम्म?
होइन होइन, मैले लगेर त्यहाँ दर्ता पनि गरेको छैन, म कुनै सङ्घ संस्थामा आबद्ध पनि छैन अहिलेसम्म चाहिँ, त्यही भएर मैले पाएको पनि छैन रोयल्टी, कसैलाई लगेर गीत दिएको पनि छैन।
हजुर। भनेपछि दर्ता हुनै पर्ने रहेछ रोयल्टी पाउन, बुझ्नुभयो तपाईँले?
त्यहाँ लगेर हजुर होइन, दर्ता हुनुपर्छ अरे भन्ने सुनेको मैले। जे होस् आधिकारिक रूपमा हो, नत्र भने हाम्रा गीत खोजी खोजी कहाँ त्यसरी चाहिँ त्यो संस्थाले गर्छन्, गर्दैन नि। अनि अर्को कुरा एउटा कुरो के हो भने सरकारले गर्नै नसकेको कुरो र खोइ त्यो खुट्टा कमाएको कुरो चाहिँ एउटा सेन्सर बोर्ड भएन क्या।
हजुर।
अनि जस्तो पनि गीत निक्लिने भए। अनि यहाँ अनि मैले अलिकति बुझ्न खोज्दाखेरि अहिले हामीले यति गरिरहेको छौँ, सेन्सर बोर्ड सरकारको हातमा पऱ्यो भने त झन् कहाँ यति पनि पाइन्छ र दाइ भनेर भन्छन् कि। तर सेन्सर बोर्ड चाहिँ हुनु पऱ्यो क्या।
सरकारभन्दा माथि उहाँहरू नै हुनुहुन्छ,
त्यस्तो हो, त्यस्तै त भइरहेछ नि यहाँ हो।
कुरा चाहिँ काम होइन।
कुरा चाहिँ। अनि मलाई के लाग्छ भनेदेखि एउटा सेन्सर बोर्ड भइदियो भनेदेखि अनि त कम्तीमा छाडा नराम्रा शब्दहरू भनौँ न।
हजुर। जस्तै यो पालि तिजमा धेरै त्यस्ता गीतहरू आए नि, कसैले रोक्न सक्नु भएन नि।
हो हो, अनि कसले रोक्न सक्ने? अनि त्यो विज्ञप्ति दिन्छन् सङ्घ संस्थाहरूले नि, अब बन्द गरे भन्छ, कसले बन्द गर्ने, कसको आँट भनेको त्यहाँ गएर ल त यसरी चाहिँ यो यस्तो गीत गर्ने हो भनेदेखि चाहिँ हामी कतै पनि नबजाउने भनेर कुनै मिडियाले पनि नबजाउने, कुनै एफएमले नबजाउने, कुनैले पनि चाहिँ कम्पनीहरूले ननिकाल्ने कुनै रेकर्डिङ होइन।
त्यो त गरे, तर युट्युब भइदियो नि त सर्वत्र, त्यो कारणले माध्यम युट्युब भएको कारणले गर्दाखेरि।
हो हो हो। अनि युट्युब भए पनि त युट्युबले पनि एउटा चाहिँ जस्तै पहिला एकपल्ट टिकटक बन्द भएको थियो, अहिले खुल्यो नि त। एउटा नियमनमा चाहिँ ल्याउनु पऱ्यो नि त, नियम कानुन नभएको नि हुन्छ त। बरु नियममा चाहिँ बाँधेर चाहिँ ल्याउँ, नराम्रो गर्नेलाई चाहिँ समातेर लगाएर जिम्मा लगाइहाल्ने पुलिसकोमा, त्यो सिस्टम गरौँ न।
तपाईँको नयाँ गीत सुनौ, फेरि नयाँ गीत लिएर आउनु भएको छ, एक महिना लगभग भयो है।
नयाँ गीत त होइन, तिजको गीत चाहिँ एक फेरि अर्को आइसक्यो।
तिज पछि फेरि अर्को ल्याउनु भयो, अर्को त्यो अर्को चाहिँ सुनौँ न। तिजको त हामी अर्को साल फेरि तिजमै बजाउँछौँ, त्यो पनि सुनौँ ला।
हजुर हजुर, यो गीत हजुर एकदमै
अहिले पहिला नयाँ सुनाउनु होला, अनि तिजको फेरि दाजु बहिनीको कहानी लिएर आउनु भएको छ, त्यो पनि सुन्छौँ।
हजुर हजुर। यो 3 दिन भयो मेरै आफ्नै युट्युब च्यानलमा, हरिबहादुर राउत युट्युब च्यानलमा दर्शक श्रोताहरूले 1300-1400 पुगेको छ, मोनिटाइज भएको छैन।
हजुर हजुर। कति छ सब्सक्राइब सुरु भयो बल्ल
अब दर्शक श्रोताले माया गरिदिनु भयो भनेदेखि अब के गर्ने, त्यो एउटा मैले फेरि कुनै पैसा कमाउने हिसाबले होइन कि त्यहाँ रेडियोमा कता कता भयो भने कता हराउँछ कता हराउँछ, कुनै कम्पनीमा छ भने त्यो गीत हराउँछ भनेर एउटा चाहिँ नि लाइब्रेरीको रूपको लागि मात्रै हो, नत्र
आफ्नो भनेपछि यो नयाँ गीत नै तपाईँको पुरानै गीत रिमेक हो?
हो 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 32 सालकै हो, 2032 साल फाल्गुन 17 गते गाएको
हजुर हजुर। रेडियो नेपालमा गाएको गीत रिमेक गर्नुभएको अहिले 3-4 दिन अगाडि आएको गीत।
गीत अहिले। हजुर हजुर हजुर। त्यो चाहिँ मैले सिङ्गल गाएको थिएँ, माया त लाउने मन थियो रापतीले छेकियो टाढैबाट नमस्ते नक्कले कान्छीलाई भनेर। अहिले माया त लाउने मन थियो, नजिकै फुलचोकी भएको भएर माया त लाउनु मन थियो फुलचोकीले छेकियो टाढैबाट नमस्ते नक्कले कान्छीलाई।
अलिकति आवाजमा सुनौँ अनि भिडियो राख्छौँ।
यसमा चाहिँ सङ्कलन मेरो आफ्नै हो, यसमा साथ सहयोग गर्ने त धेरै हुनुहुन्छ। यसमा चाहिँ गायिका चाहिँ सुनिता कार्कीले साथ दिनुभएको छ। माया त लाउने मन थियो फुलचोकीले छेकियो टाढैबाट नमस्ते नक्कली कान्छीलाई, टाढैबाट नमस्ते नक्कली कान्छीलाई।
साह्रै मिठो गीत, कहाँ अहिले यस्तो गीतहरू आउँछ?
हजुर, यो चाहिँ थियो।
अहिले ढाङ ढाङ ढुङ ढुङ कसरी हुन्छ, स्टेजमा दर्शकलाई नचाउँ भन्नुहुन्छ, लय सङ्कलन यतातिर ध्यान दिनुहुन्न, मिठासपट्टि ध्यान दिनुहुन्न है।
हो हो हो, हजुर हजुर हजुर।
अब यो 3-4 दिनमा माया कति पाउनु भएको छ?
माया खोइ 8-9 हजारले हेर्नुभयो होला। हजुर हजुर।
राम्रै हो, दसैँ आउँदैछ, दसैँमा सबैजनाले काठे गीतलाई त विशेष गरी माया गर्ने दर्शकहरूको सङ्ख्या पनि छुट्टै छ क्या, लाग्दैन तपाईँलाई?
छुट्टै छ भने त छुट्टै छ, अलिक थोरै पनि छ जस्तो पनि लाग्छ मलाई
तर भ्युजको हिसाबले त धेरै जस्तो लाग्छ त, भ्युज त राम्रै गइरहेको हुन्छ काठे गीतहरूमा त
है। त्यो पनि हो हुन त।
होइन? बिस्तारै तपाईँको च्यानल पनि त अगाडि बढ्दैछ नि त, बिस्तारै हेर्नुहोला। अनि अहिलेसम्म कतिवटा गीतहरू रेडियो नेपालमा गाउनुभयो, आफूले अब सङ्कलन गर्ने स्थिति छ छैन, भेट्नु भएको छ कि छैन? अघि भन्नुभयो रेडियो नेपालमा नै दायाँ बायाँ हुने भएकोले गर्दा मैले आफ्नो गीतहरूलाई संरक्षण गर्दैछु, रेकर्ड गरेर भन्नुभएको छ। सङ्कलन गर्नको लागि कतिवटा गीत गाउनुभयो होला? अघि त अझ तपाईँले बारसहित मितिसहित तोक्नुभयो, यस्ता गीतहरू त धेरै होला नि त नि।
मेरो खासै धेरै छैन। साङ्गीतिक यात्राको यो 49 वर्षको अवधिमा लोकगीत बढी छन्। त्यहाँबाट आधुनिक गीतमा चाहिँ 2050 सालमा स्वर परीक्षा पास गरेँ।
हजुर।
अनि आधुनिक गीत पनि छन् थोरै मात्रै, तर चाहिँ गाउन सक्छु आधुनिक पनि भन्नको लागि। अनि त्यस पछाडि स्वदेश गान पनि छ, अनि भजन पनि छ, अनि अरू अरू चाहिँ त्यो डकुमेन्ट्रीहरूमा गाएका गीतहरू सबै गर्दाखेरि जम्मा त्यही
पार्टी गीत पनि गाउनु भएको छ?
पार्टी गीत त छैन।
ए
पार्टी भने म पार्टी गीत चाहिँ एउटा कुरो राजनीति हिसाबमा बरु सबै कार्यक्रममा गएर चाहिँ आफ्नो गीत गाइदिने, तर पार्टीकै गीत भनेर चाहिँ र पार्टीको झन्डा बोकेर चाहिँ अहिलेसम्म हिँडेको छैन।
हजुर। अहिलेसम्म जिन्दाबाद मुर्दाबाद भन्न हिँड्नु भएको छैन?
म त्यो पार्टीको पछि अहिलेसम्म लागेको छैन।
पार्टीको पछि लाग्नु भएन? अह,
राष्ट्रिय झन्डा बोकेको छ भने राष्ट्रिय झन्डा, नेपालको झन्डा बोकिएको छ, नत्र भनेदेखि मैले कुनै इतिहासमा छैन अहिलेसम्म।
अहिलेसम्म छैन, इतिहासमै छैन।
अब भोलि होला बेग्लै कुरो, कसैले चाहिँ हरिबहादुर राउत यो पार्टीमा थियो नि त भनेर भन्न सकोस् न, त्यो चाहिँ छैन।
हजुर।
किनभने कलाकारहरू हामी त साझा हौँ क्या,
हो, तपाईँको जस्तो भावना सबैको छैन नि। अहिले हेर्नुहोस् त, सबैजना एउटा एउटा पार्टीलाई अँगाल्दै पार्टीकै पछि लाग्दै हिँड्नु भएको छ।
छैन त्यो त हो हो। अब यहाँ सुन्नुहोस्, अब यो पार्टीको कुरा गर्दाखेरि कुनै बेला मेरो लागि चाहिँ त्यो दिने तकमा पनि सिफारिस भएको थियो है, तकमा होइन पार्टीबाट होइन,
हजुर। हजुर, पार्टीबाट। तर यो पार्टीमा छैन भनेपछि त्यो तकमा पनि क्यान्सल भयो होला सायद।
यो कुन पार्टीको हो त?
हजुर,
हेर्दाखेरि कुनै पार्टीको पनि छैन, स्वतन्त्र हो। अनि मलाई चाहिँ अनि त त्यहाँबाट सिफारिस भएको पनि हुन त अब त्यो सिफारिस मलाई चाहिँ जनताको माया, तपाईँहरूको जनता टेलिभिजन जस्तो मलाई चाहिँ जनताको माया भइसकेपछि, श्रोता दर्शकको माया भइसकेपछि त्योभन्दा ठुलो चाहिँ त त्यो तकमा केही पनि होइन क्या।
नबिर्सिँदै पुगिहाल्यो नि, होइन?
त्यो तकमा के गर्नु, त्यो तकमाले खान दिने होइन, लाउन दिने होइन, होइन। तर चाहिँ एउटा राष्ट्रले गर्ने मूल्याङ्कन चाहिँ हो, तर त्यो मूल्याङ्कन गर्ने कसले गर्ने?
तर तपाईँले आफ्नै घरमा जसरी आफूले गीत सङ्गीतमा लाग्नुभयो, रेडियो नेपालदेखिको यात्रा अहोरात्र खटेर आफ्नो एउटा नाम सबैमाझ परिचय गराउनु भयो, फेरि तपाईँले अर्को पनि त जन्म गराउनु भएको छ नि, हट्टी स्वभावको होइन, स्टेज गइसकेपछि बुलन्द तरिकाले आफ्नो प्रस्तुति दिने यहाँको छोरी आस्था राउत होइन, धेरैले चिन्नुहुन्छ है, उहाँलाई एकदमै हट्टी स्वभावको भनेर चिन्नुहुन्छ।
हजुर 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 हो हो हो
बिचमा अब अलिकति कहिलेकाहीँ दायाँ बायाँ भइ नै हाल्छ कुराहरू, तर पनि उहाँ यतिखेर अस्ट्रेलियाको टुरमा हुनुहुन्छ, गीत गाइरहनु भएको छ, देश विदेश कुदिराख्नु भएको छ, छोरीलाई छोरा बनाउनु भएको छ।
हो हो हजुर
तपाईँको सन्तानमा एउटै छोरा भने पनि छोरी भने पनि आस्था राउत छिन् है।
हो हो एकदम
अनि घरमा कस्तो व्यवहार गर्छिन् उनले बुवा मम्मीको अगाडि चाहिँ?
होइन। बुवा मम्मीको अगाडि पनि ऊ जायज कुरा छ भने त्यही नै हो स्वभाव चाहिँ।
हजुर,
उसलाई चित्त नबुझेको कुरा छ भने चाहिँ हक्की पाराले भनिहाल्ने, भनिहाल्ने, यो भएन, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनिहाल्ने।
भनिहाल्ने। हजुर, जस्तै तपाईँको कति पुरानो गीतहरू उहाँले पनि त रिमेक गर्न सक्नुहुन्थ्यो नि त नयाँ पुस्ताको लागि, यो चाहिँ किन नगर्नु भएको?
अब एउटै चाहिँ हाम्रो सुरेश अधिकारी सरले चाहिँ गरेर चाहिँ त्यो नाकैमा फुली भन्ने पनि हो हो हो, त्यसमा चाहिँ आंशिक प्रयोग गरेर चाहिँ अरू गरेको छ।
नाकेमा फुली तपाईँको गीत हो नि त यो त। हजुर हजुर,
त्योदेखि बाहेक अरू अब खासै अहिले गरेको छैन। अब उनलाई चित्त पनि बुझ्नु पर्यो।
जस्तै अघिको गीत तपाईँले भन्नुभयो पछिल्लो पुस्ताले नसोधिकन गाउँछ माया भन्ने गीत, यो हाम्रो आस्थाजीले पनि गाउनुभएको होइन र?
हो हो हो
यो यसलाई पनि रिमेक गर्नुभएको छ नि,
हो, यसमा रिमेक भन्नाले यसलाई चाहिँ नाकैमा फुली भन्नेमा चाहिँ नि
रिमिक्स गर्नुभएको छ, मेक होइन कि मिक्स गर्नुभएको छ।
अरूको चाहिँ नि अरू पनि राखेर अनि त्यो थेगो चाहिँ त्यो राखेर।
अलिकति थेगो छ नि गीतमा, भनेपछि बाबाको बिडो त थामिराखेको छिन् नि छोरीले।
हजुर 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 त्यो राम्रो छ। अब त्यो त्यत्तिकै अर्ग्यानिक कतै केही बुस्ट नगरिकन 22 मिलियन गइरहेको छ अनि त्यो भनेपछि त राम्रै हो।
हजुर हजुर, तपाईँको बिडो थाम्ने, तपाईँको एउटा धरोहरलाई बचाइराख्नको लागि आस्थाले पनि त आफ्नो बाबाको गीतहरू गाएर पहल गरिराख्नु भएको छ त।
त्यो त छ
तपाईँलाई तकमा नै चाहिन्छ भन्ने छैन, तकमा छोरी छँदैछ नि त।
होइन होइन, त्यो मलाई चाहिँदैन। तर मैले भन्न खोजेको सही मूल्याङ्कन चाहिँ सरकारले नै गर्न सक्दैन, सबैले त्यस्तो पाएको छन् भन्ने होइन, तर एकत्र आबद्ध हुनुपर्ने छ क्या।
हजुर,
तर म चाहिँ मर्ने बेलासम्म नै आबद्ध नहुने, पार्टीको झन्डा ओढेर चाहिँ नि स्वर्गीय नहुने
किन आबद्ध हुनु पर्थ्यो जस्तो पश्चाताप लाग्छ तपाईँलाई? पश्चाताप लाग्छ म किन पार्टीमा गएनछु, पार्टीको झन्डा ओढ्नु पर्ने जस्तो लाग्छ अहिले आएर?
छैन। मलाई छैन, किनभने जागिर थिएँ म, सरकारी संस्थानमा जिम्मेवारी पदमा बसेको थिएँ, स्वैच्छिक अवकाश लिएर 20 वर्ष जागिर खाएँ मजाले आनन्दले, सबैसित हाई हाई चाहिँ थियो, रमाइलो थियो, त्यति गरिरहेको थियो। अहिले एकत्र पार्टीतिर लाग्यो, सबैको गाली खानु मात्रै छ क्या। राम्रो गरे भने सत्तामा हुन्जेल राम्रो हो, अनि सत्ताबाट बाहिर गइसकेपछि अनि फेरि त्यही जे गरिरहेको छ त्यही नै आरोप प्रत्यारोप अनि दोहोरी हो।
एकअर्कालाई आरोप प्रत्यारोप दोहोरी, तपाईँहरूको दोहोरी त अहिले फेरि उता पुगेछ सिंहदरबारतिर।
त्यो यो सत्ता र बाहिर बसेर अनि त्यो दोहोरी र यो होटलतिर गाउने दोहोरी, यी दुइटै चाहिँ अलिकति सेन्सर बोर्डै पास गर्नुपर्ने खाले, नत्र भने दुइटै फोहोरी पारेको भयो क्या।
हजुर हजुर, भनेपछि अब राजनीतिक दोहोरीलाई पनि सेन्सर चाहियो भइरहेछ त्यस्तै
अन्त उनीहरूले चाहिँ नेताहरूले मात्रै जे पनि बोलेका छन् नि त, त्यो पनि त जनताहरूलाई उनीहरूले सबक सिकाउनु पर्ने, राम्रो गरेर। कलाकार र नेता भन्ने कुरो नि कस्तो भन्नु होला भने शोभाजी, सबभन्दा राम्रो बन्नुपर्ने चाहिँ कलाकार र नेता हो। हामीले उदाहरणीय बनाएर देखाउनु पर्ने हो।
जनतामाझ
तर कलाकार र नेता नै चाहिँ नि कोही भित्र सिंहदरबारभित्र कुर्सी उठाल्ने, कोही के गर्ने, अनि कलाकारहरू पनि त्यस्तै जहाँ जाँदा नि स्टेज चढ्नुभन्दा अगाडि चाहिँ नि थेगेर लानुपर्ने गरी चाहिँ नि खाने, त्यस्तो पनि हुन्छ। हामीले त खानु हुँदैन, खाए पनि टाइममा खानुपर्छ, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ, राम्रो गीत गाउनुपर्छ, जनतालाई सन्देश दिने खाले गीत हुनुपर्छ, अनि केही समाजमा चाहिँ छाप छोड्नुपर्छ भन्ने पो त। विकृति ल्याउने खाले चाहिँ गीत भित्राइदिने
रगत उम्लेर आउँछ है सोच्दाखेरि पनि।
त्यो हाम्रो पालाको त्यो गीत अनि हामीले नै गाउँथ्यौँ माया प्रीतिका।
त्यही भएर युवाहरू पलायन हुनुभएको कारण यो पनि हो।
जस्तै जस्तै हो, अब मैले पनि 2032 सालमै गाएको पनि चौतारीमा तरुनीको गीत गाएको थिएँ। तर तरुनी भन्ने शब्द के नराम्रो हो?
हजुर,
तरुनी भन्ने त एकदम उमेर पुगेको मान्छेलाई चाहिँ तरुनी भन्छन्।
भनेपछि ब्यान्ड भयो त्यतिखेर,
ए होइन, ब्यान्ड भएन, सेन्सर भयो, तर त्यही भयो।
सेन्सर भयो, तरुनी शब्द सेन्सर भयो।
तर चाहिँ कति शब्दहरू कस्ता हुन्छन् भने दोहोरो अर्थ लाग्ने खाले, दोहोरो अर्थ लाग्ने खाले भयो भने अब त्यहाँ भिडियोमा गएर त्यसको रूपै अर्को भइदिन्छ, त्यो पनि हुनु भएन। समाजमा वास्तविक छाप छोडोस्। कम्तीमा पनि दसैँ तिहारका अहिले अब गीत कति बाढी नै निक्लेछ। अनि अब हाम्रो के छ भने, हुन त हाम्रो नेपालीको बानी नि त्यस्तै, बाहिरबाट नि अरूले चाहिँ कमाएर पठाइदिएको रेमिटेन्सबाट चलेको देश छ। अरूले चाहिँ अब आफ्नो सक्ने युरोप अमेरिका जालान्, नसक्ने दुबई कतार गएर भने नि पैसा पठाएर चाहिँ नि घर व्यवहार चलेको छ। अनि दसैँमा चाहिँ कस्ता गीत आउनु, दुःख पाएका दरिद्री त्यस्तै, खान पाइएन लाउन पाइएन, पोहोर पनि यस्तो भयो, पोहोरको लुगा नि फाट्यो, यसपालिको पनि फाट्यो, यस्तै यस्तै चाहिँ गीत हुन्छन्। तर त्यो होइन, विदेशमा जाने सिप सिकेर आएर नेपालमा चाहिँ आफ्नै देशमा चाहिँ गरौँ भन्ने खाले गीत पनि हुनु पर्यो।
यो स्थिति चाँडै बनियोस्। हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
हो
पहिला माया सुन्छौँ, त्यसपछि नेपाल बन्दमा सुन्छौँ। अब फटाफट गीत सुन्ने तपाईँको दुई तिनवटा।
है, यो नयाँ नयाँ कि हो, यसलाई माधव केसीले सङ्कलन गर्नुभएको हो।
कलधारा पानी सुन्ने सबभन्दा पहिला। हजुर हजुर।
माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
झल्को नरमाया सम्झेर मलाई। आहा, साह्रै मिठो। नेपाल बन्दमा चाहिँ अब नेपाल बन्द कहिले नहोस् है, नहोस्, देशले प्रगतिको बाटो समातेर अगाडि बढोस्।
नहोस्।
तर नेपाल बन्द तपाईँको गीत चाहिँ हरिबहादुर राउत भन्ने बित्तिकै नेपाल बन्दमा ल बजाउनुपर्छ भनेर हामी धेरै बजाउँथ्यौँ टेलिभिजनमा।
हजुर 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 हजुर।
यो एक लाइन सुन्छौँ हामी,
अब यसलाई चाहिँ नि छिट्टै म यसलाई रिमेक गरेर लिएर आउँदैछु।
रिमेक गर्दै हुनुहुन्छ? आस्थाले गाउँदै हुनुहुन्छ कि हजुरले आफैले गाउँदै हुनुहुन्छ?
होइन, म आफैले गाउँदैछु।
आफैले गाउँदै।
अब फिमेल गायिका चाहिँ अहिले पहिला टुङ्गो नभइकन अहिले पाक्को बिचमा बोल्नु भने
हजुर हजुर। अहिले पछिल्लो समयमा तपाईँले नयाँ पुस्ता सबैसँग गाउनु भएको रहेछ, कोपिलाजीसँग होइन, अनि हाम्रो शारदाजीसँग, धेरैजना नयाँ नयाँसँग पनि गाउनु भएको रहेछ।
हजुर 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 हो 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 हजुर।
हुन्छ, यो एक लाइन सुन्छौँ।
मायालुको टाढा भो घर, आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, टाढा भो घर, आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, मायाले बोलायो नेपाल बन्दमा।
मायाले बोलायो नेपाल बन्दमा, मायाले बोलायो नेपाल बन्दमा। साह्रै मिठो गीत, धेरै गीतहरू छन् तपाईँको।
हजुर
आज पहिलो पटक यतिका वर्षपछि जनता टेलिभिजनमा भलाकुसारी गर्ने अवसर पाएँ, यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर
थाहा छ तपाईँको पनि रगत उम्लिरहेछ, मेरो पनि रगत उम्लिरहेछ।
हजुर
हामीले एउटै खोजिरहेका छौँ। गीत सङ्गीतले जसरी तपाईँहरूले धार पक्रिँदै अगाडि बढ्नु भएको थियो, तपाईँहरूको पनि कुरा सुनेर जस्तै अनुजले अग्रजको कुरा सुन्नु पर्यो, अनुज जसले बुझ्नु भएको छ उहाँहरूको पनि अनुजले सुनेर अगाडि बढ्नु पर्यो गीत सङ्गीत।
हो हो हो।
र राजनीति त छँदै नै छ, लथालिङ्ग भताभुङ्ग, गीत सङ्गीत चाहिँ अब एउटा बाटो लियोस् भन्ने यहाँहरूको पनि इच्छा, हाम्रो पनि इच्छा। जाँदा जाँदै छोटो मिठो के भन्न चाहनुहुन्छ?
जाँदै जाँदै म के भन्न चाहन्छु भने मेरो युट्युब च्यानललाई चाहिँ यहाँहरूले माया गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला। नयाँ नयाँ भिडियो आएका छन्, यो नयाँ नयाँ भिडियो मैले चाहिँ 10-15 दिन महिना दिनको बिचमा चाहिँ ल्याएको ल्याएको छु। यहाँहरूले चाहिँ कस्तो लाग्छ भनिदिनु होला। पुरानो पुरानो गीत ल्याइरहेको छु, नयाँ गीत पनि लिएर आएको छु। नयाँ गीत चाहिँ अहिले मेरो चाहिँ हाम्रो सङ्गम थापा भाइले चाहिँ शब्द सङ्कलन गर्नुभएको कोपिला, शारदा, मैले अनि सङ्गम थापाले गाएको एउटा गीत अलिकति चाहिँ म सुनाउन चाहन्छु, मलाई मन परेको।
हुन्छ हुन्छ हुन्छ, सुनाउनुहोस्।
ए बहिनी कमला खोइ त पानी आमाला, तिमी एक्लै खाइरहने मलाई तिर्खा लगाइरहने, भुरुरुरु उडी आयो बनतरुलको पात, है लारीबारी है लारीबारी, भुरुरुरु उडी आयो बनतरुलको पात, कति साह्रै नक्कल पार्छन् यी केटीका जात, यी केटीका जात।
हो र?
ए बहिनी ए बहिनी कमला खोइ त पानी आमाला, तिमी एक्लै खाइरहने मलाई तिर्खा लगाइरहने,
तिमी एक्लै खाइरहने मलाई तिर्खा लगाइरहने।
तिर्खा लगाइरहने हो।
आहा, यो हो नि त टिपिकल गीत भनेको।
हजुर हजुर,
धेरै धेरै धन्यवाद। असाध्यै राम्रा गीतहरू कलेक्सन गर्दै हुनुहुन्छ, सङ्कलन गर्दै हुनुहुन्छ, आफ्नो युट्युब मार्फत लिएर आउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो यो पहिलो बसाइ फेरि पनि हामी फेरि छिटै बस्नेछौँ है, छिटै भेट्नेछौँ।
एकदम एकदम एकदम।
धन्यवाद यहाँलाई।
यहाँहरूको यो कार्यक्रम र लाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु जनता टेलिभिजनलाई र विशेष शोभाजीलाई।
हस् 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 हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग रेडियो नेपालका विशिष्ट श्रेणीका गायक, उहाँको नामै काफी छ, हरिबहादुर राउत, आस्था राउत होइन, एकै घरमा दुई विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले धेरै गीतहरू गाउनुभएको छ, यहाँलाई अवगत छ, मैले धेरै कुरा गर्नै पर्दैन उहाँको बारेमा। तर हरिबहादुर राउत च्यानललाई सब्सक्राइब गरेर उहाँका हरेक गीतहरू तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भन्दै आज जनता टेलिभिजनसँगै रेडियो जनताबाट बिदा हुन्छौँ। जनता टेलिभिजन युट्युबमा पनि तपाईँले यो कार्यक्रम हाम्रो हेर्न सक्नुहुनेछ। आजलाई धन्यवाद, नमस्कार।